अगाडि हामीले पार्ट 3 मा चाहिँ यो नाउन सम्बन्धी, सर्वनाम सम्बन्धी हामीले पढेर अध्ययन गरेर त्यो सर्वनामसँग कसरी हामीले चाहिँ नि वाक्यहरू बनाउन सक्छौँ भन्ने कुराहरू हामीले अस्ति उदाहरण दियौँ। जस्तो सर्वनामहरूमा चाहिँ हामीले आनी हैन, आता, आत हैन, अनि आतेम, आतेम, आतेन हैन, अनि अनाख्नु, अनाख्नु, हु, अनि हि, अनि हेम, अनि हेन, यति यति हो नि त। अब यसमा अनि म, आता तिमी तिमी, आता र आत तिमी र तिमी, आतेम र आतेन तिमीहरू तिमीहरू, केटा तिमीहरू केटी तिमीहरू, अनाख्नु हामी, हु he, he C, हेम र हेन दे, हैन त। यो दे हो, दे अंग्रेजीमा दे, नेपालीमा तिनीहरू अथवा उनीहरू भन्ने आयो। अब यसमा हामीले अस्ति के गर्यौँ त भनेर भन्दाखेरि विशेषण शब्द प्रयोग गरेर चाहिँ हामीले वाक्य बनाउन सिक्यौँ। के के थियो त विशेषण शब्द भन्दाखेरि, जस्तो बिरामी हैन, बिरामी सिक हैन, त्यसपछि यतापट्टि के हुन्छ त बिरामी सिक अथवा खोले, नर्मल्ली खोले। तर यो खोले, यो बिरामी भन्ने शब्द नेपाली भाषामा बिरामी भन्ने शब्दलाई म बिरामी छु हैन, जस्तो हेऱ्यो है यहाँनिर ल, जस्तो म, तिमी हैन, तिमी केटी हैन, तिमीहरू, तिमीहरू केटाहरू, तिमीहरू केटीहरू, हामी केटाले पनि केटीले पनि, ऊ हैन, उनी, अनि उनीहरू हैन त, अनि फेरि तिनीहरू, यो यस्तो भयो। अब यसमा यो सबै नेपाली सर्वनामहरूमा चाहिँ यो बिरामी भन्ने शब्द नै प्रयोग हुन्छ, यसमा कुनै किसिमको हामी चाहिँ नि दुविधा छैन। जस्तो म बिरामी छु हैन, यी dot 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 यहाँ छु भयो, यहाँ छौ भयो हैन त, यहाँ छौ भयो, यहाँनिर छौ भयो, यो पनि के हो छौ भयो, अब यहाँ के हो छौ भयो हैन, अब छ भयो, अब छिन भयो हैन त, अब उनीहरू फेरि छन् अथवा के हुन्छ यहाँ छिन है त, छन् नै हुन्छ होला हैन। अब यस्तो भयो dot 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 dot, यसरी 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 यसरी। भन्नुको मतलब के त भन्दाखेरि यो बिरामी भन्ने विशेषणात्मक शब्द चाहिँ हामी सबै नेपाली जुन सर्वनामहरू छ त्यो सर्वनाम शब्दहरूको पछाडि चाहिँ के हुन्छ त बिरामी भन्ने शब्द नै प्रयोग हुन्छ, यसमा अरू केही पनि छैन। जस्तो म बिरामी छु, तिमी बिरामी छौ हैन, तिमी बिरामी छौ, तिमीहरू बिरामी छौ, तिमीहरू बिरामी छौ, हामी बिरामी छौँ, ऊ बिरामी छ, उनी बिरामी छिन्, उनीहरू बिरामी छन्, तिनीहरू बिरामी छन् हैन त। यो मैले के भन्न खोजिरहेको भने यो बिरामी भन्ने शब्द चाहिँ सबै सर्वनामहरूलाई चाहिँ एउटै मात्रै प्रयोग भयो शब्द, यसको अर्को शब्द छैन, बिरामी सिद्धियो हैन। अब सिक पनि त्यही हो हैन त, जस्तो आई पनि सिक, यु पनि सिक, वी पनि सिक, दे पनि सिक, सबैमा के हुने भयो त, यो सबैमा के हुने भयो त सिक हुने भयो हैन त। यहाँ सबैमा के हुने भयो सिक हुने भनेपछि अङ्ग्रेजी पनि एउटै शब्दले काम गर्यो, बिरामी पनि नेपालीमा एउटै शब्दले काम गर्यो, अङ्ग्रेजीमा सिकमा पनि एउटै शब्दले काम गर्यो, भनेपछि के हो त यो विशेषण शब्द हो। तर यो हिब्रूको विशेषण शब्द चाहिँ यो हिब्रूको विशेषण शब्द प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भनेर भने अस्ति मैले के भनेको छु भने यो सर्वनाम शब्दहरूमा एउटा केटा कुन कुन हो त यहाँ, जस्तो एउटा केटालाई फरक, एउटा केटीलाई फरक, दुईटा धेरै केटाहरूलाई फरक, धेरै केटीहरूलाई फरक। हामीले यो 12वटा सर्वनाममा हामीले छुट्याउनु पर्ने विषय भनेको चाहिँ कुन एउटा केटा हो, कुन एउटा केटी हो, कुन धेरै केटाहरू हो, कुन धेरै केटीहरू हो। जस्तो उदाहरणको लागि म भन्ने शब्द चाहिँ हिब्रूमा अनि हो। त्यो अनि भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि त्यो केटा पनि हो, त्यो केटी पनि हो। अर्थात् म हिब्रूको, नेपालीको म, हिब्रूको अनि, यो चाहिँ के हो त भन्दाखेरि त्यो केटाले पनि म भन्दा आनी शब्द प्रयोग गर्छ, केटीले पनि म भन्दा आनी शब्द प्रयोग गर्छ, अथवा त्यो आनी भन्ने शब्द चाहिँ मेल पनि हो फिमेल पनि हो, हैन त? अब यो आता र आत्मा चाहिँ सिधै के छ त? आता भनेको के हो? मेल हो। तिमी केटा मान्छेलाई तिमीलाई तिमी भन्नु पर्यो भने आता, केटीलाई तिमी भन्नु पर्यो भने आत, हैन? अब आतेम, यो आताबाट आतेम, आतबाट आतेन, आनीबाट अनाख्नु, हुबाट हेम, हिबाट हेन। मतलब यहाँनिर 12वटा सर्वनाममा चाहिँ के छ त भन्दाखेरि कुन सिङ्गुलर मेल हो, कुन सिङ्गुलर फिमेल हो, कुन प्लुरल मेल हो र कुन प्लुरल फिमेल हो। अब यहाँनिर singular male, singular female, plural male र प्लुरल फिमेलकोलाई चाहिँ फरक फरक प्रयोग हुन्छ यही शब्द। हाम्रोमा बिरामीलाई सिङ्गुलर यो जो एक वचन बहुवचन जेसुकै भए पनि बिरामी भन्ने शब्द प्रयोग पछि भयो। सिक अङ्ग्रेजीमा पनि सिक भनेपछि प्रयोग भयो, हैन? अब यहाँनिर के छ त भन्दा खोले भन्ने शब्द चाहिँ यो हिब्रू भन्ने हिब्रूको चाहिँ विशेषणात्मक शब्द हो। यो चाहिँ केटालाई फरक, केटीलाई फरक, केटाहरूलाई फरक, केटीहरूलाई फरक हुन्छ। अब के को आधारमा हुन्छ त भनेर भन्दा चाहिँ त्यहाँ के छ भने अस्ति मैले भनेको छु अ आ इम ओत, ए यो चाहिँ प्रत्यय हो, हैन त? ए जस्तो आ, यहाँ ए पनि हुन्छ, यस्तो हुन्छ। अब के भयो त भन्दा खोले भयो, यहाँ आयो, यहाँ खोले भयो, हैन त? यो खोले भयो। अब केटी मान्छेलाई आ आउँदा के हुने भयो त? खोलेको खोला हुने भयो। ए खोले, हैन? यो आ आउने बित्तिकै के हुने भयो? खोला। अब इम आउने बित्तिकै के भयो त? खोलिम। अब यहाँ ओत आउने बित्तिकै के भयो त? खोलोत। यो भयो यसरी, हैन? खोलोत भयो। अब यो के हो त? यो खोले कसलाई हो? एउटा केटालाई। खोला कसलाई हो? एउटा केटीलाई। खोलिम कसलाई हो? धेरै केटाहरूलाई। खोलोत कसलाई हो? धेरै केटीहरूलाई। यसरी प्रयोग हुन्छ। जस्तो अब यहाँनिर केटा मान्छेले म बिरामी छु भन्नु पर्यो भने अनि खोले, तर केटी मान्छेले बिरामी छु भन्नु पर्यो भने अनि खोला। अब केटा मान्छेलाई तिमी बिरामी छौ भनेर केटा मान्छेलाई भन्नु पर्यो भने आता खोले। अब केटी मान्छेलाई तिमी बिरामी छौ भन्नु पर्यो भने आत खोला। अब यो आतेम भनेको तिमीहरू हो, केटाहरू। यहाँ के भयो त भन्दा बहुवचन, पुरुषवाचक बहुवचन भयो, अर्थात् मेल प्लुरल भयो, होइन त? भनेपछि आतेम भनेको तिमीहरू, केटाहरूलाई तिमीहरू भन्नु पर्यो भने आतेम कहाँ प्रयोग हुन्छ? इममा। इम खोलिम, आतेम खोलिम। अनि आतेन चाहिँ फेरि के हुन्छ त? खोलत। अब अनाख्नु भनेको हामी, यो आनी भन्ने फर्स्ट पर्सन सिङ्गुलर यहाँनिर प्लुरलमा गइसकेपछि के हुन्छ त भन्दा यो केटा र केटी एउटै शब्द आनी शब्द भएकोले यहाँ बहुवचनमा पनि केटा र केटीहरूमा चाहिँ एउटै शब्द प्रयोग हुन्छ, त्यो हो अनाख्नु। आनीको बहुवचन के हो? अनाख्नु। अब अनाख्नु भनेर यदि केटा मान्छेहरूले भन्यो भने अनाख्नु खोलिम, तर केटी मान्छेहरूले अनाख्नु हामी भनेर भन्ने शब्द प्रयोगार्थमा चाहिँ के हुन्छ त भन्दाखेरि अनाख्नु खोलोत, यसरी हुन्छ। अब हु के हो भन्दाखेरि ही, ऊ हो। ऊ भनेको के हो त? एउटा केटा हो, त्यसकारण हु के हुन्छ? खोले। अब ही के हुन्छ? खोला। हेम के हुन्छ? खोलिम। हेन के हुन्छ? खोलोत। अब यो यसरी हामीहरूले यहाँनिर आज चाहिँ के गरेको छौँ त, यो हामीहरूले पहिलाको अस्तिको नै रिपिट गरिरहेछौँ, यो सहज होस् भनेर। अब यो त भयो हाम्रो विशेषणात्मक शब्द। यस्तो विशेषणात्मक शब्द चाहिँ हामीसँग चाहिँ 70, 80, 90 हामीसँग कति छ त्यो सबैलाई यसरी नै बनाउने हो। जस्तो मानिलिउँ, सुन्नुहोस् है, यो गदोल, गदोल भनेको ठुलो हो, यो पनि विशेषण हो। अब गदोल भइसकेपछि यहाँ अन्तिममा यो केटालाई त गदोल हो, जस्तो अनि गदोल भयो म ठुलो छु भन्दा, आता पनि के भयो, तिमी केटा मान्छे भएकोले आता गदोल भयो ठुलो छ भन्दा। तर अब केटीलाई के भन्ने त भन्दाखेरि अन्तिममा के आउँछ? आ आउँछ। गदोल प्लस आ गदोला। अब के हुने भयो? आत गदोला। अब तल ही के हुने भयो? गदोला। अब यहाँ फेरि केटाहरूलाई के जोडिने भयो अन्तिममा? इम। केटाहरूलाई इम, केटीहरूलाई ओत। अब गदोल प्लस इम के हुने भयो? गदोलिम। अब गदोल प्लस ओत के हुने भयो फेरि? गदोलोत। अनाख्नु गदोलिम, हेम गदोलिम, हेन गदोलोत।
अनाख्नु गदोलिम, अनाख्नु गदोलोत। यसरी गर्दै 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 हामी भोलि विशेषण शब्द प्रयोग गरेर हामी जब विशेषण शब्दहरूको बारेमा सिक्छौँ त्यतिखेर हामी फेरि डिटेलमा यसको बारेमा जान्छौँ। यहाँ त धेरै छ नि त। अहिले त हामी के भन्यौँ, जस्तो अब हेर्नु, अहिले हामीले के भन्यौँ, खालि यहाँ के गर्यौँ त भन्दा अनि खोले भन्यौँ। अनि खोले भनेको के हो त भन्दा म बिरामी छु। यो चाहिँ के हो त भन्दाखेरि यो वर्तमान कालमा हो। अनि खोले, म बिरामी छु। तर म बिरामी थिएँ भन्नु पर्यो भने के भन्ने त अब भन्दाखेरि यसलाई फेरि पास्ट टेन्समा लानु पर्यो। यसलाई पास्ट टेन्समा लाने, भूतकालमा लाने नियमहरू पनि छन्। र यसमा म बिरामी हुनेछु भन्नु पर्यो भने के भन्ने त फेरि त्यसमा म बिरामी हुनेछु भन्नु पर्यो भने त्यसमा पनि फ्युचर टेन्समा लाने नियमहरू पनि छन्। तर अहिले हामीले के मात्रै जानिराखौँ भने विशेषण शब्द प्रयोग, यो सर्वनाम शब्दको पछाडि विशेषण शब्दलाई कसरी प्रयोग गरिन्छ भन्ने कुराको यो नमुना मात्रै हो। यो हाम्रो अहिलेको विषयवस्तु होइन। तर यो खालि यो सर्वनाम मात्रै पढ्दै जाँदाखेरि यो अनि आता आत आते माते ननाख्नु हुई हेमेन मात्रै हो हामीले अहिले पढ्नुपर्ने विषय। तर यो पढ्दै जाँदाखेरि खालि यो मात्रै पढ्दा चाहिँ अलिकति दिक्क हुन्छ भनेर हामीले यो नर्मल सानो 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 वाक्यहरू बनाउने यहाँनिर कोसिस गरेको हो होइन। अब यो भयो विशेषण शब्दको प्रयोग गरेर हामीले बनाइरहेको छौँ वाक्य होइन। अब यसैलाई हामीले क्रियात्मक शब्दको प्रयोग गरेर पनि हामी वाक्य बनाउन सक्छौँ। जस्तो पछि म यो विषयमा हामी पछि डिटेलमा जान्छौँ। अहिले म नयाँ नयाँ अलिकति केही केही नयाँ नयाँ कुराहरू सिकाइदिइरहेको छु है त। अब हेर्नुहोस्, यो लिस्तोत, लिस्तोत भनेको अङ्ग्रेजीमा ठ्याक्कै टु ड्रिङ्क हो लिस्तोत। नेपालीमा ठ्याक्कै के हो त भन्दाखेरि नेपालीमा चाहिँ यसको के हुन्छ भन्दाखेरि पिउनु, नो है। एउटा अब यहाँनिर यो नेपाली, यो हिब्रू, यो अङ्ग्रेजी, कुनै पनि नेपालीको क्रियात्मक शब्दमा अन्तिममा नु आउँछ। जस्तो पिउनु, खानु, जानु, बस्नु, सुत्नु, अन्तिममा के आउँछ? नु आउँछ। अङ्ग्रेजीमा के आउँछ त भन्दाखेरि अगाडि जहिले पनि टु आउँछ होइन त। यो ड्रिङ्क मात्रै हो नि त, यसको अर्थ जान्छ नि त। I drink, म पिउँछु भयो, you drink, तिमीले पिउँछ भयो। तर टु ड्रिङ्क भनेको चाहिँ के हो त फेरि भन्दा पिउनु हो। पिउनुको के हो त भन्दा टु ड्रिङ्क हो। अब ठ्याक्कै अङ्ग्रेजीको to drink, to sleep, to go, to write, to eat भनेको जस्तै टु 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 अगाडि लगाएको जस्तै नेपालीमा चाहिँ के हो त भन्दाखेरि नो, पिउनु, खानु, जानु, सुत्नु, हिँड्नु, डुल्नु, रुनु, नो। अब यहाँनिर नेपालीको नु उकार, हिब्रूको ल, अङ्ग्रेजीको टु एउटै हो। हामीले अङ्ग्रेजीको टु ड्रिङ्क भन्ने क्रियात्मक शब्द टु इन्फिनिटिभलाई हामीले क्रियात्मक शब्दलाई हामीले वर्तमान, भूत र भविष्यमा परिवर्तन गर्नु पर्यो भने सबभन्दा पहिला टु हटाउनुपर्छ। अब नेपालीमा पनि हामीले पिउनु भन्ने शब्दलाई, क्रियात्मक शब्दलाई हामीले वर्तमान, भूत र भविष्यमा परिवर्तन गर्नु पर्यो भने नु हटाउनुपर्छ। यो मात्र होइन, यो मात्र होइन। जस्तो बोल्नु, यो एउटा क्रियात्मक शब्द हो। बोल्छु, बोले, बोल्ने छु भन्नु पर्यो, नु हटाउनु परेन। यो अङ्ग्रेजीको पनि टु हटेपछि मात्रै चाहिँ प्रेजेन्ट, पास्ट, फ्युचर परिवर्तन गर्न सकिन्छ। नेपालीको पनि नु हटाएपछि मात्रै हामी वर्तमान भूत बनाउन सकिन्छ भने अङ्ग्रेजीमा पनि अगाडि यो ल भन्ने चाहिँ हटाउनुपर्छ। यो ले हो, ले, ले भनेको वास्तवमा टु हो। लेस्तोत, अहिले लिस्तोत लेखियो तर लेस्तोत, ले आउँछ अगाडि जहिले पनि। हिब्रूमा अगाडि ले आउने बित्तिकै त्यो के हो त भन्दाखेरि टु हो, अर्थात् नेपालीको नु हो। टु, अङ्ग्रेजीको टु, नेपालीको ले, ले भनेको टु हो। अब हामीहरूले अङ्ग्रेजीलाई वर्तमान, भूत र भविष्यमा परिवर्तन गर्दै जाँदाखेरि यो ड्रिङ्कलाई बनाउने हो नि त। ड्रिङ्क, ड्राङ्क होइन त, will drink भनेर यसलाई विल बनाउने, पास्टमा लाने, प्रेजेन्टमा लाने, अब थर्ड पर्सन सिङ्गुलरमा प्रयोग गर्ने, त्यो आफ्नै ठाउँमा छ, त्यो आफ्नो छ अङ्ग्रेजीमा पनि होइन। त नेपालीमा पनि के छ त? जस्तो पिउनुमा पनि त के भन्छ अब, जस्तो म पिउँछु, तिमी पिउँछौ होइन, हामी पिउ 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 छौँ, ए छौँ, यसरी चाहिँ नि प्रत्ययहरू जोडिँदै जान्छ। अर्थात् प्रत्येक सर्वनाम शब्दमा चाहिँ नु त हट्यो, पिउँछु भयो, पिउँछौ भयो। अब यसलाई पास्टमा गएपछि पिएँ भयो, पियौ भयो, नु आयो त आएन, कहीँ पनि आएन। नु त हटाउनै पर्यो, अङ्ग्रेजीमा टु हटाउनै पर्यो। त्यस्तै नेपालीमा यो हिब्रूमा पनि के हुन्छ त? ल हट्छ। अब ल हटिसकेपछि यहाँ के भयो त भन्दाखेरि के भयो बाँकी? स र त। यहाँ स त त पनि छ है, यो स त त, यहाँ आदि स छ, यो स हो, यो त को त हो, यो त को त हो। अब यहाँनिर यो त भन्ने शब्द चाहिँ हट्छ, किनभने हिब्रूमा एउटा के नियम छ भने क्रियात्मक शब्दको पछाडि यदि ओत प्रत्यय लागेको छ भने त्यो अन्तिमको त हट्छ भन्छ। त्यसको बारेमा ग्रामर नियम पछि हामी हेरौँला। जस्तो यहाँनिर स त, स त। अब यहाँनिर पिउनुबाट पिए भयो, हैन, हैन, बोल्नुबाट, जस्तो अब बोल्नुबाट नु हटेपछि बोले, जस्तो बोल्छु, हैन त, यो ब र ल त हटेन नि त, हट्यो त? बोल्नुबाट बोल्छु, बोल्छौ, बोले, बोल्नेछु। ब र ल त यो मेन दुईटा ब र ल त कहिले पनि हट्दैन नेपालीमा त, अङ्ग्रेजीमा पनि हट्दैन, DRINK अथवा DRUNK होला, DR त हट्छ त, हट्दैन, होइन? अब यहाँ अब यसको बारेमा मैले बोलिनँ। अब यो यतापट्टि यो जुन क्रियात्मक शब्दमा छ, यसको क्रियात्मक शब्दमा जस्तो बोल्नुमा चाहिँ ब र ल छ, यो ब र ल चाहिँ हट्दैन। जस्तो अब सुन्नु, सुन्नु, सुन्नु भन्दाखेरि यहाँ स र न छ, यो स र न हट्छ? हट्दैन, होइन, हट्दैन। अब देख्नु, देख्नु, देख्नु गर्दाखेरि यो नु हट्यो, तर द र ख त हटेन, किनभने देख्छु, देख्छौ, देख्छ आयो, देखेँ पास्टमा पनि आयो, देख्नेछु फ्युचरमा पनि आयो। त्यसकारण यो मूल शब्द, मूल जरा हो यसको चाहिँ, यो चाहिँ हट्दैन। त्यसरी नै नेपालीमा पनि हट्दैन, हिब्रूमा पनि हट्दैन। अब यो स र त छ नि, यो स र तलाई नै प्रेजेन्ट पनि बनाउने हो, पास्ट पनि बनाउने हो, फ्युचर पनि बनाउने हो। उदाहरणको लागि कसरी बनाउने त त्यो भनेर भन्दा, कसरी बनाउने त त्यो भनेर भन्दा चाहिँ यस्तो हेर्नुहोस् है। अब हेर्नुहोस् ल, यहाँनिर लिस्तोत, लिस्तोतमा ल काट्यो, के बाँकी रह्यो? अघि के थियो? अघि यहाँ अन्तिममा ओत प्रत्यय आएकोले गर्दा त पनि काट्यो। अब यहाँ स र त मात्रै बाँकी भयो। अब यो स र तलाई के गर्ने भनेर भन्दाखेरि अब हेर्नुहोस् यहाँ सो ते, केटालाई सोते भयो। अघि मैले के भनेको थिएँ, केटीलाई अब आ आउँछ, के हुने भयो? सोत्ता। अनि त्यसपछि केटाहरूलाई के हुने भयो? इम आउँछ, सोतिम। अनि फेरि केटीहरूलाई के आउँछ? ओत आउँछ, सोतोत। ए यसरी। अब के हुने भयो यहाँ? आनीलाई के हुने भयो? सोते हुने भयो केटालाई। अब केटीले फेरि के हुने भयो? अनि सोत्ता हुने भयो। अनि अनाख्नु फेरि के हुने भयो? आतेम के हुने भयो? सोतिम हुने भयो। आतेन के हुने भयो? सोतोत हुने भयो। अब हेर्नु यहाँ, अनि आता, आत, आतेम, आतेन, अनाख्नु, हैन, who, he, हेम, हेन, यी यसरी भयो। अब यहाँनिर बिर्सिनुहुन्न हामीहरूले, एउटा केटा एउटा केटी, धेरै केटा धेरै केटीहरू भन्ने बिर्सिनुहुन्न। सर्वनाम, एउटा केटा सर्वनाम कुन कुन हो? अनि सिङ्गुलरमा अनि, आता र हो, हैन त? अनि एउटा केटीमा फेरि अनि, आत र हि। धेरै केटाहरूमा आतेम, अनाख्नु, हेम। धेरै केटीहरूमा आतेन, अनाख्नु, हेन। यसरी एउटा केटा हेर्नु यहाँ, अब सिङ्गुलर एउटा केटा, अनि, आता, हु, यो भयो एउटा। एउटा केटीमा अनि, आत, हि, यो एउटा भयो। अब धेरै केटाहरूमा आतेम, अनाख्नु, अनाख्नु, हेम। अब यहाँ फेरि आतेन, अनाख्नु र हेन।
अब के छ त यहाँ भन्दाखेरि एउटा केटा अनि आता हो, एउटा केटी अनि आत ही, धेरै केटाहरू आतेम अनाख्नु हेम, धेरै केटीहरू आतेन अनाख्नु हेन, यो भयो हैन। अब यो सोते कसलाई लाग्छ? यहाँ सोते अनि सोते केटा मान्छेले, आता सोते हो सोते। अब यहाँ के हुन्छ फेरि केटी, यहाँ केटीहरूलाई के हुन्छ त भन्दा सोता ए अनि सोता, केटीले म पिउँछु भन्नु पर्यो भने यो प्रेजेन्टमा छौँ हामी, यो वर्तमानको कुरा भयो, यो वर्तमानको कुरा भयो है। यो सोते सोता सोतिम सोतो चारटा हिब्रूको क्रियात्मक शब्दमा कुनै पनि क्रियात्मक शब्दलाई वर्तमान कालमा परिवर्तन गर्दाखेरि चार भागमा लाग्छ, चार किसिमले परिवर्तन हुन्छ। त्यो परिवर्तन हुने किसिम भनेको चाहिँ एउटा केटा, एउटा केटी, धेरै केटा, धेरै केटी, एउटा केटा अनि आता हु, एउटा केटी अनि आथी, धेरै केटाहरू आतेम अनाख्नु हेम र धेरै केटीहरू आतेम अनाख्नु हेम। अब यसमा के हुन्छ त भन्दा यहाँ त फेरि के भयो त सोतिम ए, अनि यहाँ के हो सोतो त होइन त, यस्तो भयो। अब यहाँ यस्तो भयो, अब यस्तो भयो सोतोत यस्तो यस्तो। अब अनि सोते भनेको के हो त भन्दाखेरि म पिउँछु हो, म पिउँछु। के पिउँछु त भन्दाखेरि पानी भन्नु पर्यो भने माइम होइन, अब वाइन भन्नु पर्यो भने याइन होइन, अनि त्यसपछि बियर भन्नु पर्यो भने बिरा होइन। के के पिउने चिज हो? पिउने चिज जे पनि राख्न सकिन्छ यहाँ, जे जे पिउन सकिन्छ, पिउने चिजहरू जे पनि राख्न सकिन्छ। अनि सोते फल्ना, अनि सोते जस्तो उदाहरणको लागि मैले भने अनि सोते अनि सोते पानी, अनि सोते के अब खला जस्तो दुधै भन्नु पर्यो, खलाब, ल खलाब, अनि सोते खलाब म दुध पिउँछु, अनि सोते बिरा म बिर पिउँछु, अनि सोते याइन म वाइन पिउँछु, अनि सोते माइम म पानी पिउँछु। वाक्य त यहाँ बनिहाल्यो होइन त। अनि सोते, तर के भन्नु पर्यो भने यदि केटाहरूलाई सम्बोधन गरेर भन्नु पर्यो, केटाहरूमा म, तिमी केटा र ऊ तिनटालाई सम्बोधन गर्नु पर्यो भने चाहिँ जहिले पनि के हुन्छ, यो चाहिँ के हो त, यो सोते सोता सोतिम सोतो त के हो त भन्दाखेरि यो सोते भनेको चाहिँ पुरुषवाचक एक वचन, पुरुषवाचक हो, एक वचन हो, सिङ्गुलर हो, यो सिङ्गुलरलाई प्रयोग हुन्छ सोते। यहाँ फेरि यहाँ गएर चाहिँ अनाख्नु सोतिम, अनाख्नु सोते हुँदैन, अनाख्नु सोते हुँदैन, यहाँ अनि फेरि सोतिम पनि हुँदैन। के हुन्छ त भन्दाखेरि यो चाहिँ एक वचन पुरुषवाचक एक वचन, पुरुषवाचक एक वचन, स्त्रीवाचक एक वचन, पुरुषवाचक बहुवचन, स्त्रीवाचक बहुवचन। यिनीहरू यहाँ बहुवचन भयो, यता पनि बहुवचन प्रयोग गर्नु पर्यो, यतापट्टि बहुवचन भयो, यता पनि बहुवचन गर्नु पर्यो, यता एक वचन भयो, यता पनि एक वचन हुनु पर्यो, यता एक, यता एक, यसरी भयो। अब यसमा अब सुन्नुहोस्, अब अनि सोते माइम, अनि सोते याइन, अनि सोते बिरा, अनि सोते खलाब होइन, यो जे जे लेख्दा पनि भयो। अनि सोते चाहिँ छुटाउनु भएन केटा मान्छेले। त्यस्तै के हुन्छ यहाँ त, अनि सोते, अब जस्तो अनाख्नु सोतिम, अनि फेरि यो यताको जस्ताको तस्तै अनाख्नु सोतिम माइम, अनाख्नु सोतिम याइन, अनाख्नु सोतिम बिरा, अनाख्नु सोतिम खलाब। अब यहाँ पनि के हुन्छ फेरि, अनि सोते केटाहरूलाई भयो भने फेरि अनि सोते के हुन्छ, अनि सोता यी फेरि यही माइम, अनि सो आता आत सोता याइन, he सोता बिरा, he सोता खलाब। अब यो पोजिटिभ वाक्य भयो, यो चाहिँ पोजिटिभ वाक्य भयो होइन। अब यो पोजिटिभ वाक्य भइसकेपछि यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तो नेगेटिभ बनाउनु पर्यो भने यो बिचमा लो राखिदिने, लो लो, अनि यहाँ फेरि के हुन्छ लो, अनि यहाँ पनि के हुन्छ लो। जस्तो अनि सोते माइम म पानी पिउँछु, अनि लो सोते माइम म पानी पिउँदिनँ। आता सोते माइम तिमी पानी पिउँछौ, आता लो सोते माइम तिमी पानी पिउँदैनौ। अब हु सोते माइम ऊ पानी पिउँछ, हु लो सोते माइम ऊ पानी पिउँदैन, हैन? वाक्य एउटा भयो यो। वर्तमान कालमा पोजिटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्सको चाहिँ नि निर्माण यसरी हुन्छ। यहाँनिर यसरी लानुहोस्, यता सोतिम पछाडि के के पिउनुहुन्छ, आतेम सोतिम, अनाख्नु सोतिम, हेम सोतिम, के सोतिम त सोतिमको के पिउने चिजहरू, नपिउने चिज राखेर वाक्य बनाउनु त पाइँदैन हैन। त्यस्तो आतेन सोतोत, अनाख्नु सोतोत, हुस हेन सोतोत, सोतोतदेखि पछाडि के भन्दा यो पिउने कुराहरू सबै यहाँ लगेर राखिदिने। अनि लो भइगयो फेरि, जस्तो आनी सोत्ता, अनि लो सोत्ता, आनी सोत्ते, अनि लो सोत्ते, आता सोत्ते, आत लो सोत्ते, आता लो सोत्ते, हु सोत्ते, हु लो सोत्ते, यस्तो भयो। अब यसको ठ्याक्कै अगाडिपट्टि फेरि हामीले के गर्छौँ त, यसरी गरेपछि यहाँ क्वेसन राख्छौँ, क्वेसन बनाउँछौँ हामी यहाँ यसरी क्वेसनहरू। अब क्वेसनहरू के के हो त भन्दाखेरि जस्तो मा भनेको के, लामा भनेको किन, हैन, यो पछि पढ्छौँ हामी, यो किन, मताई भनेको कहिले, हैन, यस्तो हुन्छ। अब यिनीहरू हेर्नु है, अनि सोते माइम म पानी पिउँछु, अनि लो सोते माइम म पानी पिउँदिनँ। अब यहाँ लामा भनेको किन, लामा अनि सोते माइम म किन पानी पिउँछु, लामा अनि लो सोते माइम म किन पानी पिउँदिनँ। यसरी वाक्यहरू यहाँनिर थपिँदै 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 जान्छ। र यता पनि त्यही हो, यता पनि यही हो। अनि सोत्ता माइम, आत सोत्ता माइम। मैले यहाँनिर के भन्न खोजिरहेको छु भने हाम्रो विषयवस्तु पढ्ने भनेको खालि यो सर्वनाम मात्रै हो, तर भोलि यो सर्वनामसँग जोडिएका शब्दहरूमा हामीले चाहिँ क्रियात्मक शब्द प्रयोग गरेर हामीले वाक्य बनाउनुपर्छ, वार्तालाप गर्नुपर्छ, विशेषण शब्द प्रयोग गरेर वार्तालाप गर्नुपर्छ, हैन। अब क्रियालाई जस्ताको तस्तै राखेर पनि वाक्य बनाउनुपर्छ। खालि यो क्रिया, यो त क्रियाको वर्गीकरण मात्रै भयो नि त, हैन। लिस्तोत भनेको लिस्तोत, लिस्तोत भनेको पिउनु। अब म पिउनु चाहन्छु भन्नु पर्यो भने कसरी बनाउने? यो त पिउनुलाई त पिएँ, पिउँछु, पिउँछौ बनायौँ हामीहरूले, पिएँ, अब यो बनायौँ। तर यो चाहिँ के हो त? यो लिस्तोत भन्ने क्रियात्मक शब्दलाई चाहिँ हामीहरूले वर्तमान कालमा परिवर्तन गऱ्यौँ। अब यसलाई फेरि भूतकालमा परिवर्तन गर्दा कसरी बनाउने भन्ने हुन्छ। फेरि त्यतिखेर पनि साथी अब होला, त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि अहिले भनिराख्छु तर अहिले म गर्दिनँ। यो त्यतिखेर चाहिँ के हुन्छ भने यो प्रत्येक सर्वनामलाई चाहिँ फरक फरक हुन्छ पास्ट टेन्समा। यो प्रेजेन्ट टेन्समा मात्रै हो सोते, सोता, सोतिम, सोतोत हुने, तर पास्ट टेन्समा गइसकेपछि चाहिँ यो प्रत्येक क्रियात्मक शब्दलाई फरक फरक हुन्छ। फ्युचर टेन्समा पनि यो प्रत्येक सर्वनामलाई फरक फरक तरिकाले यो क्रियाहरू वर्गीकरण गरिन्छ, हैन। त्यसले गर्दाखेरि त्यो हामी पछि डिटेलमा पछि हामी जान्छौँ। तर अहिले चाहिँ हामीले खालि यति मात्रै बुझौँ, हामीले सर्वनाम शब्द प्रयोग गरिसकेपछि हामीले विशेषण शब्दको प्रयोग गरेर वाक्य बनाउँदा वा वार्तालाप गर्दा वा क्रियात्मक शब्दलाई हामीले जस्ताको तस्तै राखेर वा क्रियात्मक शब्दलाई विभिन्न कालहरूमा परिवर्तन गरेर हामीले वाक्य बनाउँदाखेरि यसरी नै पोजिटिभ सेन्टेन्स बन्छ, नेगेटिभ सेन्टेन्स बन्छ, अनि क्वेसन पनि बन्छ। अनि सोत्ते माइम म पानी पिउँछु, अनि लो सोत्ते माइम म पानी पिउँदिनँ। लामा अनि सोत्ते माइम म किन पानी पिउँछु, लामा अनि सोत्ते लो माइम म किन पानी पिउँदिनँ। यसरी नै हामीले प्रत्येक शब्दहरूलाई चाहिँ नि हामीले वाक्य बनाउँदै जानुपर्छ। अर्को, अब यो बारेमा अब हामी अहिले हेर्दैनौँ। अब भोलिदेखि चाहिँ हामी सर्लक्क सबै यो जुन जति पनि यो सर्वनाम छ, यो सर्वनामहरूको बारेमा अलिअलि अरू पढ्दै, थोरै थोरै अरू अरू हेर्दै, अरू पढ्दै, थोरै थोरै अरू अलिअलि हेर्दै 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 जान्छौँ। जसले गर्दाखेरि चाहिँ हामीलाई यो भाषा पढ्नलाई एकदम बोर, एकदम दिक्क पनि हुँदैन र अलिकति केही भाषा कसरी बन्छ भन्ने कुरामा अलिकति हामीलाई चाख बढ्दै पनि जान्छ र केही अनुभवहरू हुँदै पनि जान्छन्। हामी यसैलाई प्रयोग गर्दै चाहिँ हामी वाक्य बनाउँछौँ। आजलाई बिदा, भोलि भेटौँला।